हेलो साथी हो, हामी चाहिँ अहिले बुसान यकमा छौँ। यहाँ चाहिँ आएर चाहिँ यहाँ चाहिँ फोटोसोटो खिचाइयो। अब त्यस पछाडि यहाँ सर्ट भिडियो पनि बनाउँदैछु मैले। यहाँ दुईजना चाहिँ एकदम अघिदेखि टिकटक बनाउने, फोटो खिचाउनेमा बिजी छन्। हाम्रो आमा हुनुहुन्छ यता। हाम्रो आमाले कति फोटो खिचाउनु भयो आमा?
ए कति हो कति फोटो
सक्दै छैन होइन। यहाँ सुशीला पनि छ फोटो खिचाउनुमा बिजी एकदम, टिकटक पनि बनाउनु। दुईजना यहाँ अहिले खिचेर अहिले हेरेर फेरि डिलिट गर्न, नराम्रो डिलिट गर्ने काम भइरहेको छ यहाँ, फिल्टरिङ। भने त्यो ठाउँ चाहिँ यस्तो छ है त। ल यस्तो बेलुका चाहिँ मजाको छ। यस्तो छ है साथीहरू, तपाईँहरू पनि बुसान आउनु होला है कोरियामा हुनुहुन्छ भने। यहाँ बुसान यक यो यता भइगयो भने यतापट्टि बुसान it's good भनेर एकदम लेखिएको यहाँ छ। यहाँ चाहिँ कलर चेन्ज हुँदै आउँदो रहेछ। यस्तो छ है साथीहरू, तपाईँहरू बुसान आउनु होला है त। यस्तो छ है बुसान यकको बाहिर चाहिँ यस्तो यस्तो एरिया छ है त। लु जाउँ है ल। ए हाम्रो आमा फोटो सेसनमा हो बिजी। सासुबारीको खतरा भइरहेछ फोटो सेसन। लु यहाँ अरे, त्यहाँ होइन अरे, यहाँ अरे। हाम्रो आमाले फोटो खिच्ने ठाउँ नदेखेर। लु त लु त, राम्रो निकाल्देऊ है आमाको। हेर त फोटो खिच्ने स्टाइल दुईजनाको। अघिको स्टेसनमा त आइयो बल्ल।
अघि निस्किएकोमा
त्यतातिर कता घुम्ने त्यो बुसान यो।
यतापट्टि उयो आउँदैछ नि, यहाँबाट फेरि।
मान्छेहरू हिँड्दैछ।
यो बुसानबाट अनि कहाँ पर्छ यो बुसानमा?
30-40 मिनट लाग्छ यहाँदेखि खिमे भन्नेमा।
अनि कहाँ जान्छ उता चाहिँ?
जहाँ पनि जान्छ नि त्यो त।
होइन, ऊ के अरे उयोमा?
किम्फो।
किम्फोमा कति लाग्छ?
महँगो रहेछ तर पैसा।
कति लाग्छ?
5 लाख देखायो तिनजनाको।
होइन,
एक घन्टा।
त्यत्रो एक घन्टा लाग्दो रहेछ।
लाग्छ नि, टाढो छ नि। केटिएक्स पनि खतरा कुद्ने भयो त।
के गर्नु बुसान?
ल है त बुसानको झिलिमिली हेरौँ त साथी हो राति। बुसान पनि छुट्टै छ सौन्दर्य।
तर नेपालमा मात्रै के भएको र हो?
भरे गरिबले मरिरहन्छ।
गरिब मात्रै रहेछ नेपाल। यहाँ हेरेर त केही छैन। अन्त हामी बाबु अब भरे त गइँदैन नि, भोलि त
कहाँ पर?
अँ, अघि खटिदिएको ठाउँमा त।
यतापट्टि त गइँदैन।
टाढो त आइएन।
ल है, अहिले चाहिँ हामी हेउन्डे जाँदैछौँ। हेउन्डे जाने चाहिँ यस्तो छ है बाटो, झिलिमिली छ है बुसान पनि। कोरियाको प्रत्येक सहर सबैतिर एकदम विकसित छ, जतै गए नि उस्तै छ है। कुद्दा कुद्दा ट्याक्सीमा हैरान भयो नि।
हैरान भयो है, हैरान भयो।
ल जाउँ ल, गुमी खानु पनि गाह्रो रहेछ नि अब त, काम गर्नुभन्दा पनि। काम गरेको त गाह्रो परिसकेको छ यहाँ दुईजनालाई, आमा र हाम्रो। सबै छ मेरो त।
मेरो पनि सबै छ, आफ्नो सामान सम्हालौँ।
आमा आउनु, साह्रो पर्यो हाम्रो आमालाई पनि बिचरा।
अन्त यो घुँडाहरू पो दुख्नु थाल्यो हौ।
अहिले अब आराम गर्नुपर्छ।
कस्तो
होटल यहीँ नजिक छ नि त आमा। चार्जर चाहिँ खै पऱ्यो। ए अनि यसको त छ, यसको त पर्दैन। यो पनि त नयाँ अनुभव भयो नि त आमा। अघि भनेर यहाँ त टिकट अस्ति बुकिङ गरेर पो आउनु पर्ने रहेछ त।
हो र?
अँ, यहाँ त ठाउँ खाली थिएन मात्रै पाएको हो त बस।
टिकट त पायो,
अँ, ठाउँ
पाएन भने कहाँ जानु नि फेरि?
पाइसक्यो नि, पाएर त जाँदैछौँ त, ठाउँ खाली भएर मात्रै।
एउटा टिकटक बनाइहालौँ न हो।
अनि मान्छे चाहिँ हिँड्दो रहेछ त पनि।
ल है साथी हो, अहिले चाहिँ हामी बुसानमा चाहिँ यो योथु तोर भन्दो रहेछ, सानो फेरि अलिक अर्कै खालको लाग्यो यो चाहिँ। योथु तुर भन्नेमा चाहिँ आएर चाहिँ हामी चाहिँ यहाँ तिनजना आमा, म, सुशीला, मिसेस हामी जाँदैछौँ। आमा कस्तो लागिरहेछ?
एकदम राम्रो।
राम्रो लागिरहेछ? यो अलिक अर्कै खालको छ नि यो, अस्ति चढेको भन्दा।
राम्रो। अस्ति चढ्यो भने त अर्कै
यो त एकदम यहाँ त बसेर जानु पाइएको छ, मजा आइरहेछ है, आनन्दै छ होइन?
आनन्दै
ल यो चाहिँ योथु तुर भन्दो रहेछ है कोरियनले चाहिँ। हामी यहाँ हेउन्देमा छौँ अहिले। यता बाहिरको झिलिमिली यस्तो छ। ए ल,
पऱ्यो यहाँ उभिएर यस्तो गर्नु हेर्नु पऱ्यो म।
अहिले ठाउँ जान्छ यो पनि।
जाँदैन नि क्यामेरा।
यस्तो छ है।
नाइना नाइना म चाहिँ लम्बा नाइना राम्रो राम्रो
कति बज्यो घडियाल है?
9:05।
कति मिनट घुमाउँदो रहेछ होला? 50 मिनट भनेको थियो।
अनि यो चाहिँ कसले यति परेको कसरी आयो? ए अगाडि अगाडि गएको यहाँ राम्रो देख्नु क्या हो।
मैले चढाएको नि।
यतापट्टिबाट यता उभिएर
हाम्रो पनि खिच्नु लाउ न,
왼쪽
हाम्रो पनि खिच्नु लाउ न ल।
ल त्यता कति साल खिचेको हो यो।
तर
उडीको ले आमा हेर्नु फोटो।
त्यो चिर्दैछ होला।
ऊ त्यस्तो ऊ पछाडि अर्को आउँदैछ, यो योथु तुर।
लु जानु त यहाँबाट। आमा र हाम्रै दुईजनै आउने गरी गर्नु।
एकछिन न। ल है त, राति यस्तो छ है हेउन्देमा,
ए झिलिमिली झिलिमिली।
त्यो झिलिमिली आएको पछाडि।
धेरै पर छोड्यो नि एउटा। उयो देखिन्छ क्या यो पुल।
उठ्नु त
पर पनि हल्लिँदैछ नि, पर पनि हाम्रो जस्तै हल्लिँदैछ। ऊ पर पनि यस्तो, यो हाम्रो जस्तो कति छ त, ऊ पर पनि आउँदैछ। आयो ऊ परदेखि आएको, ऊ परदेखि आएको। हेलो बुसान यो टुर
हेलो बुसान, यो टुर रमाइलो भइरहेछ।
हो र।
यहाँनिर नाइट भ्यू हेर्नलाई चाहिँ यहाँ एकदम रमाइलो हुने रहेछ। दिउँसो पनि राम्रै होला यता देखियो होला, तर राति होइन, राति पनि यो झिलिमिलीले
दिउँसो पो आउनु पर्ने रहेछ नि सुरुभन्दा।
राति राम्रो छ।
गर्दाखेरि एकदम राम्रो देखिरहेछ।
के खालको छ गर्नु।
उठ्नु नै अब
ल है साथी हो, म चाहिँ अहिले यहाँ बुसानको हेउन्देमा यो टुर गरिरहेको छु। सानो सिप हुँदो रहेछ एउटा, त्यसलाई योथु भन्दो रहेछ कोरियनले। त्यो चढेर चाहिँ यो 50 मिनट जति घुमाइदिँदो रहेछ र एकजनाको चाहिँ 25,000 ओन लिँदो रहेछ है साथीहरू। तपाईँहरू पनि आउनु भने यहाँ आउनु होला। यो मेरो ब्याकग्राउन्डमा एउटा देखिरहेको छ पुल, यो चाहिँ निकै चर्चित छ।
यहाँ
यो पुल क्रस गरेर आएको नि, यस्तो छ है त। ल साथी, यो चाहिँ एकदम नाइट भ्यू चाहिँ यस्तो देखिँदो रहेछ यहाँदेखि।
माथि घुमायो पो।
अब चाहिँ घुमेको होला, अब घुम्छ होला, यस्तो छ है। तपाईँहरू पनि आउनु होला है त, बुसान आउनु भने यहाँनिर अनिवार्य बेलुका बस्ने गरी आएर। यो चाहिँ कुदाउने त यहीँ पो रहेछ, ड्राइभर यहाँ रहेछ। यिनी यस्तो देखियो ड्राइभर पनि यहाँनिर। ल है, ड्राइभर यहाँ छ दुईजना, एकजना हेल्पर एकजना ड्राइभर क्याब लगाउने चाहिँ घुमाउँदैछ। ड्राइभर त यहीँ रहेछ हो,
देख्नु भएको थिएन नि।
अहिले नै देखा
उयो माथिको झिलिमिली त्यो भिडियो गर त।
गरेछु आमा। ल आमा, कस्तो लागिरहेछ त?
ए निकै राम्रो रमाइलो भएको छ।
रमाइलो भएको छ? खालि मोबाइल मात्रै नहेर न, हेर्नु छैन पछि सोद्धाखेरि एउटा नआउला नि फेरि।
आकाश यस्तो पड्कायो तर
साह्रो पड्कायो।
यहाँ के फोटो खिचौँ न फोटो हामी। मेरो यहाँबाट लाइट बाल्नु ल्याउनु त।
उयो त झिलिमिली सबै निस्किने गरी खिच त। भिडियो गर त।
4시 반부터 8시 반까지.
तेर्सो पाराले पनि तेर्सो पारा।
ल है, हामी चाहिँ यो योथु भन्ने सानो हुँदो रहेछ एउटा फेरी जस्तो, चढेर पनि हामी 50 मिनट जति राउन्ड लगाएर यो हेउन्दे सबै।
फेरिमा चढेर पनि अब हामी झर्दैछौँ माथि।
अब चाहिँ झरिसक्यो, हामी चाहिँ लु जाऊँ। आमा जाऊँ, हाम्रो आमा पनि हुनुहुन्छ यहाँ। आमा यता हेर्नु त, कस्तो लाग्यो त आमा यो?
रमाइलो लाग्यो है चिसोले, चिसोले हावा धरो चल्यो।
रमाइलो लाग्यो? हावा दर चल्यो नि त, जाउँ लु जाउँ। यस्तो छ यहाँ चाहिँ योथुहरू चाहिँ, यो चाहिँ योथु भन्दो रहेछ यसलाई चाहिँ। यस्तो सानो जहाज तर उडाउँदा पर्छ त केटाहरूले, बोर्की राखिदिएको हुँदो रहेछ बेलुका हावा चल्छ भनेर। तर यहाँ आउँदा याक गरेर आउनु पर्दो रहेछ। हामी चाहिँ आज याक नगरी आएको, सिट खाली भएको कारणले मात्रै पाइयो। ओ ल, यहाँ चाहिँ चप्पल पनि दिँदो रहेछ, आफ्नो जुत्ता खोलेर यहाँ।
अब यहाँ छिर्नुहुन्छ,
त्यहाँ के छ र त्यस्तो छिर्नु पर्ने, मुनि पुगिन्छ नि फेरि होइन। अब यहाँ राम्रो बाटो हेरेर जानु है। ल है त, लाइफ ज्याकेट पनि खोलेर। 네, 감사합니다. 잘 탔어요.
भयो अब भरे लड्ने।
ल है त, अनि thank you very much. जाम जाम ल हिँड्नु न।
यिनीहरू सबै
लु फेरि अझै सकेको छैन, फोटो खिचेर नसकिने भयो, अर्को मेमोरी कार्ड नकिने भएन।
यिनीहरू सबै निस्किने गर्छ।
ल तल छिरेको छ है।
अलिक यहाँ उठ्नु त अब यहाँ चाहिँ त्यहीँबाट यता फर्किने, अब त्यहीँबाट तल
ल है त, हामी चढेको चाहिँ यही हो है, मजाको बस्ने ठाउँ हुँदो रहेछ सानसकचाङ। ल ल ल हिँड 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 हिँड, हाम्रो टोली हिँड। तिनजनाको टोली कुदेको छ कुदेको छ होइन, मिलिक्कै कहाँ पुगेको छ। अब हामी जानुपर्ने ठाउँ फेरि कहाँ अरे?
अब त्यहाँ त मान्छे हुँदैन, के अरे रातै हुन्छ होला हौ त्यसैले।
तपाईँको धर्म झर्छु
किन हुँदैन, राति त हुन्छ त झन्, त्यहाँ हेर्ने ठाउँ राति हो।
त्यहाँ एकचोटि त्यहाँ अब यहाँबाट ट्याक्सीलाई सोधौँ भने
जाऊँ न जाऊँ न, के चिन्ता लिन्छु। ल यस्तो छ है हेउन्दे, आउनु है तपाईँहरू पनि।
हेर्दाखेरि चाहिँ यहाँ यति मान्छे देखिन, कालादार कालादार छ, कालादार छ है माथि बिचमा बम पड्काएर हामी त सातो गएर झन्डै मरिहाल्यौँ नि हो। त्यहाँ पुग्दाखेरि त बम पट्ट पड्काएर।
यस्तो छ अब हेर, बम पड्काउने मान्छे यस्तो भन्छ नि। ल हेउन्देमा यो थु चढेर चाहिँ यो ह्वाङन्यङसान छन्माङदे भन्नेतिर जाँदैछौँ। भ्यू टावर यहाँदेखि चाहिँ बुसान सबै देखिन्छ भनेर आएको होइन।
गाडी त यता पनि आउँछ।
छोड्यो कि क्या हो त्यो त? यता त होइन कि के हो, उता रह्यो त होइन।
जाने बाटो छ,
जाऊँ जाऊँ जाऊँ,
सोधेर जानु।
हिँड हिँड। यसो त यस्तो छ है बाटो अँध्यारोमा।
उता बाटो कि
छन्माङदे ह्वाङन्यङसान भन्नेको चाहिँ त्यो पहाडको नाम हो त्यो चाहिँ, त्यसको छन्माङदे। हेलो साथीहरू, हामी चाहिँ अहिले चाहिँ भ्यू टावर जाँदैछौँ है। ह्वाङन्यङसान छन्माङदे भन्ने ठाउँमा जाँदैछौँ। यहाँबाट चाहिँ बुसानको सबै भ्यू देखिँदो रहेछ। यहाँदेखि बुसान चाहिँ क्लियर देखिन्छ लगभग। हेरौँ कस्तो देखिन्छ। अब यस्तो राति आइएको छ है, रातारात बुसानको हेउन्देमा चाहिँ योथु चढेर चाहिँ 50 मिनट घुमायो योथुले। त्यस पछाडि चाहिँ हामी चाहिँ फेरि ट्याक्सीमा डाइरेक्ट यहाँ 6 किलोमिटर जति मात्रै रहेछ टाढा, यहाँ ल्याएर छोडिदियो। अब यो भ्यू टावरमा चढेर चाहिँ हामी बुसानलाई हेर्नेछौँ एकचोटि। अनि त्यस पछाडि हाम्रो फेरि आजको रुम हेउन्देमै छ, फेरि हेउन्दे जान्छौँ हामी। यहाँ हाम्रो एकजना मेम्बर हुनुहुन्छ, भारी बोकेर हिँड्दै हुनुहुन्छ। अनि यता हाम्रो आमा पनि हुनुहुन्छ यहाँ। हाम्रो आमा पनि हामी सँगसँगै हिँडिराख्नु भएको छ। अघिदेखि कुदै कुदै हैरान भयो भन्दै हुनुहुन्छ हाम्रो आमाले।
हैरान भयो। फेरि यता आउँदैछ।
त्यो त होइन रहेछ नि त, यो अर्कै टावर हो।
टावर चाहिँ होइन, टावर चढेर हेर्ने ठाउँ होइन।
हङन्यङसान छनमाङदे रहेछ। पेरिस टावर जस्तो झिलिमिली गरेछ, अलिक माथि नै रहेछ क्या। यो त होइन रहेछ, हामीले
टावरमा त चढ्नु दिँदैन होला तर।
बाटो एउटा मात्रै छ अरे। त्यो टावर होइन, त्यो त अर्कै हो। बाटो एउटा भन्दा छैन भनेका छन् सोद्धाखेरि। कता हो त अब त्यो?
ओ सिँढी यता माथि।
म देखिसकेँ अघि टिकटकमा देखेको हिसाबले यता रहेछ है। चढ्ने ठाउँ यहाँ रहेछ क्यारे। हदाङसिल यता सिँढी त कति छ नि टोइलेट। एकछिन म हेर्छु यहाँ। यता ऊ मान्छे यता छ त, यता यता आऊ न, ऊ यता रहेछ, यता आऊ हेर्न। ल ल ल, ए यहाँदेखि देखिँदो रहेछ है क्याफेहरू, ब्लू ब्याङ्क जे पनि रहेछ नि यहाँ त। माथि पनि रहेछ क्यारे, ऊ त्यहाँ सिँढीहरू रहेछ। यहाँदेखि देखिँदो रहेछ। ल है, अघि यो चाहिँ चढेको ठाउँ ऊ तल,
ए अँ त्यहाँ त रहेछ त नि।
त्यहाँ चढेको ऊ त्यहाँ अघि अलि ऊ तल घुमेको के हो त आमा।
कहाँ छोडेको?
यहाँबाट यस्तो देखिँदो रहेछ राति। यो चाहिँ हङन्यङसान छनमाङदेबाट यस्तो देखिँदो रहेछ है। ल अघि हामी यो थियो त्यहीँ चढेको ऊ तल पुलमा, देख्नुभयो आमा?
ए अँ
हाम्रो आमालाई हेर्दै हुन्छ तल। त्यहाँ एकजना चाहिँ भिडियो बनाउँदैछन्। ल है त यस्तो छ है साथीहरू, तपाईँहरू पनि आउनु होला है।
सानो चाहिँ
हङन्यङसान,
सान भरे थाङयाङसान
ह्वाङ ह्वाङ, मेरो नामको ह, हङन्यङसान छनमाङदे। यस्तो यहाँबाट देखिँदैछ बुसानको तल हेवन्देहरू सबै। अझ यहाँनिर दुर्पिन पनि रहेछ, दिउँसो आएको भए। राति के पैसा हाल्नु पर्दैन रे।
यो भिडियो गर न, उहिलेको
ए यहाँबाट देखिँदो रहेछ नि आमा, लु दुर्पिनबाट हेर्नु।
हेर्नु त, संसार देखिन्छ र।
ऊ तलको सबै देखिन्छ नि। ऊ पुलहरू उतै नजिक देखिन्छ। हेर्नु आमा, म त भयो। यस्तो रहेछ नि यहाँको यो। यहाँ दुर्पिनबाट देखिँदो रहेछ है, हाम्रो आमाले हेर्दै हुन्छ दुर्पिनबाट। ल हेर्नुहोस् पालो पालो। ल है त्यस्तो छ है साथी हो, आउनु होला है।
तल ताल रहेछ त।
तलको सबै देखिन्छ हेर्नु। हङन्यङसान छनमाङदे, हङन्यङसान भ्यू टावरबाट देखिने दृश्य यस्तो छ है त साथीहरू। ल ल है त साथीहरू, मैले यहाँनिर बुसानमा हङन्यङसान छनमाङदेमा आएर चाहिँ भिडियो गरेँ, भ्लग बनाएँ। यहाँबाट चाहिँ देखिँदो रहेछ दृश्य तल, उता सौल टावरबाट सौल हेरे जस्तै तरिकाले।
सल्टार त
ल त हेर त, हाई गर त एकछिन है, भएको छैन है। ल त ल ल ल त आमा हिँड्नु। ल है त यो हङन्यङसान, हङ नामै साह्रै अप्ठ्यारो क्या यसको, हङन्यङसान छनमाङदे यसो
बिहान आएको पो त रमिता हेर्नु जान्थ्यो।
राति झिलिमिली देखिन्छ भनेर आएको नि। यो होइन सिँढी भनेको
ए अब अहिले बनाउनु पर्ने।
हङन्यङसान छनमाङदेको सिँढी टिकटकमा देखेर आएको अरे यहाँ। अचम्मै लाग्छ मलाई त, नेपालमा बस्ने र टिकटकमा देखेर यहाँ जङ्की जङ्क पारेर ल्याएको मलाई।
आमा र म त निर्दोष हुँ यहाँ आउनेमा त। घर बसी नेपाल देख्ने भने यस्तै भयो यहाँ। ल।
अब यहीसम्म त होला नि बि।
यही हो आमा लास्ट।
फर्किनुपर्छ है जात लाग्छ।
ल यहाँदेखि देखेको छ दृश्य यस्तो। खासै त के त भन्दाखेरि यस्तो देखिँदो रहेछ।
खै त।
ल हेर त यस्तो छ है साथी, यो हङन्यङसान छनमाङदेखि देखिने दृश्य। तपाईँहरू आउनु भने आउनु। ल एकछिन है त, यस्तो देखिन्छ यो भ्यू टावरदेखि है त। बुसानको हेउन्दे साइड विभिन्न साइड देखिएको छ है। भने यो चाहिँ हेउन्दे हो, यो चाहिँ यता चाहिँ यो पुल चाहिँ अघि चाहिँ पुलको मुनि यो चाहिँ चढेर कुदेर आएको हामी। ल है त यस्तो छ है साथी हो, हाम्रो बुसानको यात्राको क्रममा खिचेको भ्लग।